आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन अनि हामी छौँ 24 घण्टा तपाईहरुको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको कार्यक्रम तराई दर्पणमा। म हो लक्ष्मी अनि प्रत्येक दिन तपाईहरुसँग कृषिमा रहेर आधुनिक प्रविधिसँग जोडेर विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ र कृषिसँग जोडिएका विभिन्न विज्ञ सँगसँगै पनि कुराकानी गर्दै आएका छौँ। र आज विशेष गरेर नारी दिवस रहेको आज दिन हो। विश्वमा नारीहरूले आजको 8 मार्चलाई नारी दिवसको रूपमा मनाउँदै आइरहेको छ र हाम्रो नेपाल देशमा पनि 8 मार्चलाई नारी दिवसको रूपमा मनाउँदै आइरहेको छ र राज्यले पनि नारी दिवसको रूपमा मनाइरहेको बेला 8 मार्चलाई बिदा पनि दिएको छ। र आज हामी नारी दिवसको सेरोफेरोमा रहेर विशेष कुराकानी गर्नेछौँ र आज हाम्रो कार्यक्रम तराई दर्पणमा एकजना पाहुना पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ राष्ट्रिय कृषक समुह महासंघ दोलखाको कोषाध्यक्ष गीता भुजेलजी। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। गीताजी, स्वागत छ यहाँलाई कार्यक्रम तराई दर्पणमा।
धन्यवाद।
हजुर, सर्वप्रथम गीताजी, तपाईँ राष्ट्रिय कृषक समुह महासंघको कोषाध्यक्ष हुनुहुन्छ, अहिले के गर्दै आइराख्नु भएको छ अहिले तत्काल?
म चाहिँ एउटा किसान पनि हो होइन।
हजुर
म अब राष्ट्रिय कृषक समुह महासंघ चाहिँ हाम्रो 4 वर्ष जति भयो त्यो समितिमा बसेर म काम गरिरहेको र मैले चाहिँ मेरो त्यो समूहमा आबद्ध नहुँदा पनि म खेती किसानै गरेको मान्छे र मेरो बाजे पनि किसानै हो, मेरो बुवा पनि किसानै हो र म पनि किसानै हो।
हजुर।
र किसान हुँदाखेरि मलाई एउटा मेरो घटना चाहिँ के छ भने एउटा तरकारी उत्पादन गरेर त्यहाँ बेच्न ल्याइन्थ्यो एउटा बजारमा, यो चरीकोटको सदरमुकाम भन्ने बजार छ। त्यो बजारमा लिएर आउँदाखेरि चाहिँ के हुन्थ्यो भने 1.5-2 घन्टाको बाटो हुन्थ्यो। त्यो 1.5-2 घन्टाको बाटोमा लिएर आयो, त्यहाँबाट गाडीमा कुचिन्छ मिचिन्छ, पेसेन्जर टन्नै हुन्छ। हाम्रो काठमाडौँबाट जाने गाडी र काठमाडौँबाट जाने गाडी आउने जाने लोकल गाडी हाम्रो हुँदैन। त्यसमा हुँदाखेरि हामी त्यहाँ सामान मरिमरि लिएर आउँथ्यौँ। लिएर आउँदाखेरि त्यहाँ हाम्रो सामान राख्ने ठाउँमा हाम्रो पहुँच नपुगेर त्यहाँ अरू नजिकैको ठुला किसानहरूले ठेकदारहरू बस्ने, उनीहरू बेच्ने र त्यहाँनिर शनिबारको हाट लाग्थ्यो। शनिबारको हाटमा म शुक्रबार लिएर जान्थेँ र शनिबार त्यहाँ हामी ठाउँ पाउँदैनथ्यौँ। ठाउँ नपाउँदाखेरि एउटा मरेर जानुभयो, तर उहाँको कुरा सम्झिनुपर्छ, कोही कोही बेला सम्झिनु पर्दछ राम्रो कामलाई गर्दाखेरि। त्यहाँ एकजनाले के भन्नुभयो भने नजिकैको मेरो वडा चाहिँ एउटै गाविस फरक भएको एकजना आमा हुनुहुन्थ्यो। उहाँले त्यो एकजनाले मलाई त्यो फ्यालिदिनु लागेको थियो मेरो तरकारी। मैले समथिङ प्याजको साग अनि गोलभेडा, त्यहाँबाट मैले बदाम लिएर जाँदाखेरि त्यो उहाँले बोकेर चाहिँ यो मेरो थलो हो भनेर, त्यो थलो राख्ने सिस्टम रहेछ, थलो मेरो थलो भनेर उहाँले लैजानु फ्यालिदिन खोज्दा पनि उहाँले के भन्नुभयो भने तिम्रो मात्र हो यो त सार्वजनिक जग्गा सबैको हुन्छ, जसले अघि आयो त्यसैको हुन्छ भनेर उहाँले त्यहाँ राखिदिएर मैले लगभग त्यो दिन 2000को जतिको मैले घरबाट ल्याएर।
भन्नाले त्यो तपाईँले कृषक भएर काम गर्दाखेरि अहिले पनि हुनुहुन्छ कृषिमा, भन्नाले तपाईँले धेरै नै पीडा भोग्दै आउनुभएको छ।
हजुर हजुर
अहिलेको स्थिति कस्तो रहेको छ त्यो त तपाईँले आफूले भोगेका पीडाहरू कृषि खेतीदेखि लिएर होइन, खेतीदेखि लिएर बजारसम्म ल्याएको जुन तपाईँले आफ्नो व्यथा सुनाउनु भयो, अहिलेको स्थिति कस्तो रहेको छ त्यहाँको बजारको स्थिति?
हजुर। अहिलेको बजार चाहिँ अब यस्तो पनि हुँदो रहेछ, बजारमा अब एकल गरेर पनि अलिक हुँदो रहेछ। अब पहिला चाहिँ म मात्रै गर्थेँ होइन त्यहाँनिर, अब त्यहाँ मान्छेहरू जान सक्दैनथे। अब अहिले चाहिँ हाम्रो त्यस्तो भयो भने हामीले गाडी एउटा बोलेरोमा रिजर्भ गरेर ल्याएर 4-5जना मिलेर बेच्न पनि सकिने र त्यहीँ पनि अब हाम्रो सामान छ भने अहिले फोन गऱ्यो भने अब जिरी हुन्छ कि खिम्ती हुन्छ कि बजार पनि विस्तार भएको सिर्जना छ अहिले चाहिँ हाम्रो उत्पादन बढी भएपछि। त्यही चाहिँ म एक्लै अब गर्थेँ, म एउटा घर मात्रै गर्थेँ, त्यही भएर जसरी सामान चरीकोट ल्याएर बेच्नु पर्ने, चरीकोट ल्याउँदाखेरि समस्या नै हुन्थ्यो हाम्रो।
धेरै नै समस्या हुन्थ्यो। अहिले त कस्तो छ समस्या? मैले तपाईँलाई अहिलेको कुरा सोधेको, त्यतिखेर अहिले पनि त्यही समस्या छ?
अहिलेको समस्या चाहिँ छ। अहिले म 2-3 महिना मेरो अकबरी खुर्सानी हुन्छ होइन, तर मेरो खुर्सानी म अहिले त्यसरी म त्यहाँ हाटमा म बेच्दिनँ म, किनभने होटलहरूमा कन्ट्याक्ट हुन्छ मेरो।
हजुर हजुर
होटलहरूमा कन्ट्याक्ट हुँदाखेरि उनीहरूले यति ल्याइदिए भनेर उनीहरूले भने हुन्छ, त्यही अनुसार म सामान ल्याएर छोडिदिने हो।
र पछि त्यो सामान ल्याइदिएपछि पैसा लिएर जाने हो। म त्यसरी हाटमा मैले सामान बेचेको छैन, म पसलमा डाइरेक्ट रूपमा दिने हो।
भन्नाले तपाईँ आफै कृषक हुनुहुन्छ।
हजुर।
तपाईँ जस्तै अझै पनि समाजमा महिलाहरूले पीडा भएका कस्ता छन् त अहिले समाजमा?
समाजमा त थुप्रै छन् त्यस्तो घटनाहरू त धेरै घट्न सकिन्छ। एउटा अब आर्थिक मेन चाहिँ पाटो आर्थिक हुँदो रहेछ। अब आर्थिकमा अब श्रीमान कमाउने श्रीमतीले केही नगर्दाखेरि एक रुपियाँ पैसा माग्दा पनि श्रीमानकै हातमा हात थाप्नु पर्दा कारणले चाहिँ कति पैसा माग्ने, कति पैसा दिनु, पैसाले केही नपुग्ने भनेर चाहिँ अहिलेसम्म अहिलेको घटनामा जताततै घटना घटेको देखिन्छ। सम्बन्ध बिछोड धेरै आछन्। सम्बन्ध बिछोडले गर्दाखेरि अहिले ती तिनवटा चार चारवटा छोरछोरी भएको महिला पनि अहिले कता जाने थाहा छैन, त्यो बच्चाको बिहाल अनि श्रीमान पनि अब अर्को ल्याउने त्यस्तो धेरै घटना भएको छ। र अब अहिले हाम्रो महिलाहरूलाई अलिकति आर्थिक पाटोमा मजबुत हुँदा छ उनीहरूले त।
राज्यले जुन कुरा तपाईँले उठाउनुभयो, महिलाहरूले घरदेखि लिएर खेतीसम्म धेरै कुरा सम्हालेका हुन्छन् हैन, दुःख पनि महिलाहरूले धेरै नै गरेको हुन्छ, पुरा व्यवहार जिम्मेवारी नै महिलाको काँधमा हुन्छ।
हजुर।
त्यति व्यवहार धान्दा धान्दै पनि महिलाहरूको जुन समस्या रहेको छ, पुरुषसँग दबिएर बस्ने भएन भने जुन सम्बन्ध विच्छेदको पनि समस्या रहेको छ, जसले गर्दा महिलाको जीवन बर्बाद त भयो भयो, बच्चाहरूको भविष्य पनि अन्यलमा परिरहेको छ। यसको विषयमा यहाँले के भन्न चाहनुहुन्छ? राज्यले के गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ?
राज्यले त अब के गर्नु पर्यो भनेदेखि अलिकति महिला सम्बन्धी नै कार्यक्रम ल्याउनु पर्यो र महिलालाई कसरी हुन्छ आर्थिक पाटोमा अगाडि बढाउनु पर्यो क्या। अब अहिले छ अब महिलाहरू दिनभरि काम गर्छन्, त्यो लगेर बेच्ने श्रीमान हुन्छ। अझ श्रीमान सबैको नभनौँ, आधा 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 भनौँ, आधाको श्रीमान उतै बेच्ने, उतै कि त खेल्ने कि खाने भएर आएको हुन्छ। त्यो घरमा दिनभरि दुई तिनवटा बच्चा त्यही भोकै बसेको हुन्छ, श्रीमती भोकै बसेको हुन्छ। अब हाम्रो एउटा चोक छ, त्यो चोकमा के मात्रै भएको छ भने दिनभरि बिहानदेखि बेलुकासम्म काम गरेर आएको श्रीमती हुन्छ, उसले भात पकाएर बेलुका खाना बोलाउँदाखेरि ऊ दिनभरि बिहानदेखि बेलुकासम्म तास खेलेर बेलुका आउँदाखेरि अझ उल्टै त्यही श्रीमती कुटेर चाहिँ अनि निकालबास गरेको पनि घटना तत्कालै हाम्रै वरिपरि देख्न सकिन्छ हामी। र अब राज्यले चाहिँ महिलासँग चाहिँ सम्बन्धित कार्यक्रम ल्याइदिएर महिलालाई जतिभन्दा जति महिला अघि बढ्यो भने मात्रै चाहिँ देशको विकास हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अनि राष्ट्रिय कृषक समुह महासङ्घको तपाईँ कोषाध्यक्ष हुनुहुन्छ, अहिले के गरिराख्नु भएको छ?
हजुर। अहिले चाहिँ अब हाम्रो त्यही हो, अब हाम्रो कसरी हुन्छ साना किसान र महिला किसान, भूमिहीन किसान सम्बन्धी नै हामीले काम गरिराखेका छौँ। हाम्रो साना किसानमा पहुँच पुगेको छ कि छैन भनेर हामी हेर्ने कुरा गर्छौँ र त्यो पुगेको छैन भने किन पुगेको छैन र पुगेको छ भने कस्तो पुगेको छ भनेर हामी त्यसरीसम्म हेरेका छौँ। अहिले अब यो किसान परिचय पत्र जुन एक खालको त्यो राज्यले दिने कुराको पाइलट रूपमा पनि गरेको थियो, 4-5 वटा जिल्ला हामीले केन्द्रले चाहिँ त्यो अध्ययन गरेर ल्याएको थियो। त्यसमा जुन साना किसान, भूमिहीन किसानको पहुँच कति छ र अनि ठुला किसानको पहुँच कति छ भनेर हामीले त्यो एउटा डाटा निकाल्थ्यौँ। डाटा निकाल्दाखेरि त्यहाँ जिल्ला जिल्लामा जाँदाखेरि अहिले साना किसान र भूमिहीन किसान, महिला किसानको नभइकन अहिले ठुला किसानको भएको भएर चाहिँ हामीले एउटा अध्ययनको त्यो छलफल पनि गरेर अनि यसरी हुँदैन भनेर हामीलाई चाहिँ अहिले कसरी जाने सबैजना सरसल्लाह गरेर जानुपर्छ भनेर राज्यले पनि एउटा एक खालको कुरा गरिरहेको छ।
हजुर, अनि महिला किसानहरूको आज विशेष नारी दिवस भएको कारणले गर्दा बढीभन्दा बढी हामी नारीमा फोकस रहेर कुराकानी गर्छौँ। अनि जुन हाम्रो समाजमा महिला र पुरुष बराबर हक अधिकार छ भन्दा भन्दै पनि अहिलेसम्म पनि के लाग्छ यहाँलाई, नारीहरू के स्वतन्त्र छ त जस्तो लाग्छ कृषिमा पनि जस्तो जोडिएर कुराकानी गर्यो भने?
त्यो स्वतन्त्र छ, एउटै रथको दुई पाङ्ग्रा पुरुष नारी भनेर भनिन्छ, तर त्यो चाहिँ अलिकति उसमा मात्रै भएको छ, जुन लिखितमा मात्रै भएको छ, व्यवहारिकमा गर्न सकेको छैन। किन छैन भने म भन्छु, किनभने एउटा घरको छोरा होस् अब छोरी होस्, छोरालाई गर्ने व्यवहार र छोरीले गर्ने व्यवहार धेरै फरक छ एउटा। अनि अर्को जुन हामीले किसानको हकमा कुरा गरौँ, हामी महिला किसानहरू जति हामी काम गरिरहेका छौँ त्यसको हामीले मूल्य पाउँदैनौँ। त्यहाँनिर भने हाम्रो सम्मान पनि हुँदैन। एउटा चाउचाउमा 20 रुपियाँको 20 रुपियाँ बेच्नुपर्छ भने हामीले लगेको 5 रुपियाँको साग चाहिँ 2 रुपियाँमा दिने हो। अझ त्यहाँबाट भन महिलाले लगेको साग, त्यहाँबाट भन अब गाउँको किसान महिला त लुम्रे झुम्रे हुन्छन्, डोका बोकेर लगेको साग हुन्छ र त्यो 5 रुपियाँको साग 2 रुपियाँमा पनि हामीले दिनुपर्ने बाध्य हुन्छ र हाम्रो त्यो मूल्य कुनै पनि हुँदैन। त्यही चाउचाउ छ र त्यो ठेकदारले लगाएको छ भने पनि उसको 5को 10 भएर जान्छ, तर हाम्रो महिला किसानको
यस्तो समस्या किन भएको? महिला किसानहरूको समस्या जुन खेतीदेखि लिएर अब यन्त्रहरूको समस्या नै भन्नुपर्दाखेरि महिला मैत्रीमुखी यन्त्रहरू नभएको गुनासो छ हैन, यसको बारेमा के भन्न चाहनुहुन्छ यहाँले?
त्यो त अब राज्यले अलिकति राज्यले महिलाको लागि पनि नगरेको कुरा जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब एउटा महिला 50 केजीको हुन्छ, त्यो औजार बनेको हुन्छ, यान्त्रिक सामान औजार बनेको हुन्छ 100 केजीको, त्यो महिलाले बाध्य भएर गर्नुपर्छ। अहिलेको फेरि अहिलेको परिवेशमा पुरुष खाडी मुलुक विदेश र घर धान्ने बच्चा धान्ने सबै बालबच्चादेखि महिलाले धान्नु परेको अवस्थामा अब कि त त्यो खेती नै बाँझो राख्नु पर्यो कि त जसरी भए पनि लडेर हुन्छ, थिचेर हुन्छ, मिचेर हुन्छ, त्यो मिसिन चलाएर काम गर्नुपर्ने अवस्था भएको छ।
महिलाले उठाउनुपर्छ।
अब त्यो काम गर्नुपर्ने अवस्थामा चाहिँ अब महिला मैत्री सामान भइदिएको भए त्यो 50 किलोमा 50 किलो उठाउँदा सजिलो हुन्थ्यो नि, तर 100 किलो भएको कारणले गर्दा त्यो महिलालाई धेरै गाह्रो हुने अवस्था छ,
र खेती गर्नेदेखि लिएर बजारसम्मको पनि समस्या रहेको छ महिलाहरूले हैन। बजार व्यवस्थापनमा के भन्न चाहनुहुन्छ?
समस्या छ।
महिला यदि कृषक बजारसम्म पुग्दाखेरि जुन यहाँले आफैले पनि भोगेका अघि सुरुदेखि नै समस्याहरू भन्नुभयो, आफूले भोगेको पीडाहरू यहाँले व्यक्त गर्नुभयो, अहिले राज्यले महिला मैत्री यान्त्रिकरणदेखि लिएर बजारसम्मको व्यवस्थापनमा यहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब राज्यले त्यो है महिला मन्त्री जे जुन उत्पादन गर्नेदेखि लिएर जुन अहिले विषादी छर्नेमा धेरै महिला छ, धेरै महिलामा क्यान्सर भेटिरहेको छ। पुरुषले विषादी छर्दैन, अब महिलाले हो त्यो छर्ने। त्यसमा पनि अब अलिकति राज्यले अर्ग्यानिकतिर प्रमोटर गर्यो भनेदेखि अगाडि बढो गऱ्यो भनेदेखि त्यो विषादीबाट पनि अलिकति महिलाहरू चाहिँ त्यसमा पीडित हुँदैनथे एउटा। र बजारसम्म चाहिँ अलिकति के गर्दै हुन्थ्यो भने राज्यले अब जस्तो जुन मैले अघि भनेँ नि त्यो पीडा, त्यो एउटा इष्ट ठाउँ तोकिदिएर होइन, अब जसको ल्याए पनि सामान गरिदिएदेखि सबैलाई सहज हुन्थ्यो।
हजुर, त्यसै गरी अब तपाईँको अहिले तत्काल दोलखा जिल्लाको तपाईँ राष्ट्रिय कृषक महासङ्घको तपाईँ कोषाध्यक्ष हुनुहुन्छ। अहिले तपाईँको ठाउँमा के के बालीहरू उत्पादन भइरहेको छ त?
हजुर, मेरो नै जिल्लाको सेरफेरमा त हाम्रो मुख्य आलु भन्ने चिनिन्छ होइन, तर फेरि मेरै गाउँपालिकाले गाविस छ, अहिले गाउँपालिका भएको छ। गाउँपालिकामा चाहिँ मेरो हुने भनेको हाम्रो धान, कोदो, मकै, गहुँ मुख्य बालीको रूपमा हुन्छ। त्यसमा हाम्रो अलिक पानी नभएको ठाउँ पर्छ र अर्को अलिकति भेगमा भनेको अलैँची खेतीमा धेरै छ। अलैँची खेती चाहिँ अब दुईवटा वडा चाहिँ पकेट क्षेत्रको रूपमा घोषणा पनि गरेको छ सरकारले। तरकारीमा लसुन र अलैँची मसला बालीमा अलैँची पकेट क्षेत्रको रूपमा घोषणा गरेको छ। र हाम्रो त्यही हो, अब हामीले गर्ने भनेको बर्खी सिजनमा पानी हुँदैन, बर्खी सिजनमा खेती तरकारी खेती गर्ने र बजारमा लगेर बेच्ने त्यही नै गरिरहेको छौँ।
अहिले तत्काल।
तत्काल
र तपाईँ आफै पनि कृषक हुनुहुन्छ, तपाईँले के चाहिँ गरिराख्नु भएको छ, के को खेती गर्दै आउनु भएको छ तपाईँ?
मेरो त्यही हो, मैले अब भनिहालेँ अघि 2-3 मुरी खोर्सानीको कुरा गरेँ होइन। अब त्यो खोर्सानी छ अनि गोलभेडा टनेल 3टा टनेल छ र अनि अलिकति
कतिको उत्पादन भइरहेको छ? खुर्सानी र गोलभेडाको आफै पनि 3वटा टनेल रहेको छ, कस्तो छ तपाईँको?
हजुर। अब अहिले भन्नै पर्दाखेरि अब त्यो धेरैभन्दा धेरै आशा गर्ने त ठाउँ छैन होइन। अब त्यो मैले भनिहालेँ
कतिको क्षेत्रफलमा लगाउनु भएको छ यहाँले?
क्षेत्रफल भन्दा चाहिँ हाम्रो 5 बाई 10 को टनेल हो होइन, त्यो 3टा टनेल छ। र अब खुर्सानी चाहिँ हामीले त्यसरी नापेर बारीमा लाउँदैन, परम्परागत नै खेती गर्ने हो। त्यो गर्दाखेरि 2 पाटा जति लगाएको छ। 2 पाटामा अब सिजन भएको बेलामा हामीले मानाको 100 रुपियाँमा पनि बेच्छौँ भने अब सिजन नभएको बेलामा 70-60सम्म बेच्ने गर्छौँ मानाको।
कस्तो छ, राम्रै आम्दानी रहेको छ तपाईँको?
ठिकै छ। जुन त्यो अब मकै कोदो लगाउनुभन्दा चाहिँ दुई डबलै चाहिँ राम्रो भएको छ।
अहिले बजारको कस्तो रहेको छ स्थिति? यहाँले जुन आफै उत्पादन गरिराख्नु भएको छ, बजारको के कस्तो समस्या रहेको छ?
बजार त त्यही हो, अब बजारको अब सिजनको बेलामा जताततै हुन्छ होइन, प्रतिस्पर्धा गर्न पनि अप्ठ्यारो हुन्छ। तर मैले चाहिँ के गर्ने गरेको छु भने मैले असिजनमा पनि दिइरहेको छु होइन। दिँदाखेरि त्यहाँनिर अब जाँदाखेरि अब सस्तै भए पनि सामान बेच्नको त त्यति
र त्यहाँको महिलाहरू पनि कृषिमा पक्कै हुनुहुन्छ होइन, उहाँहरूको दिनचर्या कसरी बितिरहेको छ र उहाँहरूले बजारलाई कसरी फेस गर्दै आउनुभएको छ?
हुनुहुन्छ। उहाँहरूको पनि त्यस्तै हो, जुन मेरो व्यथा थियो होइन, उहाँ पनि त्यस्तै भएको थियो।
महिला कृषिहरू, कृषक।
र अब मैले व्यापार गरिरहेको ठाउँमा चाहिँ मैले सम्बन्ध जोडाइदिएँ त्यहाँ दुई तिनवटा होटलमा। अनि जोडिदिएपछि मेरो त्यहाँनिर अलिक ग्याप भएको थियो सामान, मैले अन्त दिएको थिएँ। दिँदाखेरि उहाँहरूले चाहिँ अनि त्यहीँ मैले गरेको ठाउँमा दिनुभएको छ। सेम त्यही हो, महिलाको पीडा त्यही हो र व्यापार गर्ने पनि हाम्रो माध्यम त्यही हो। आउने 2 घन्टा हो, गाडीमा जान 2 घन्टा हो, सामान ल्याउने त्यही हो हाम्रो माध्यम नै।
र महिला किसानहरूको लागि फेरि पनि म क्वेसन उठाउन चाहन्छु, यहाँको राष्ट्रिय कृषक समूह महासङ्घमा भोगेका समस्याहरू अहिले के रहेको छ र महिला किसानहरूलाई राज्यले के गरिदिँदाखेरि चाहिँ धेरै राम्रो हुन्थ्यो? जुन अघि यहाँले भन्नुभयो, अब महिलाहरूले नै धेरैभन्दा धेरै मेहनत गरेका हुन्छन्, अब अहिलेको बेला झन् पुरुषहरू धेरैभन्दा धेरै विदेशिएका छन्, घर खेतीदेखि लिएर घर व्यवहार हरेक कुरा धान्नुपर्ने महिलाहरूले गर्नु परिरहेको छ। तर पनि अब पैसाको मामलामा 1 रुपियाँ 2 रुपियाँ माग्नु पर्दा पनि अथवा केही आफ्नो लागि केही किन्नु पर्दा आवश्यकताको सामान लिन चाहँदा चाहँदै पनि पुरुषको हातमा हुन्छ, जसले गर्दा एकदमै नै गाह्रो छ। महिलाहरूले भोगेका धेरै नै पीडाहरू छन् हाम्रो समाजमा। यसको बारेमा यहाँले के भन्न चाहनुहुन्छ? अन्तिममा प्रश्न दिँदाखेरि राम्रो हुन्थ्यो।
एउटा त अब महिलाहरूले पहिलादेखि नै गरिरहेको, अहिले पनि गरिरहेको र महिला मन्त्री औजार, महिला मन्त्री मैत्री औजार राज्यले बनाइदियो भने त्यो सहज हुन्छ होइन।
मैत्री सहज हुन्थ्यो।
र अब एउटा चाहिँ कि महिला किसान को चाहिँ अब उनीहरूलाई जुन अहिले यो पहिला जुन कृषि विकास कार्यालय पशु कार्यालयमा गएको जसरी थियो, तर अहिले हाम्रो स्थान
अहिले त राज्यले धेरै छुट्याएको छ नि त कृषकहरूको लागि, धेरै बजेटहरू छुट्याइरहेको छ।
धेरै बजेट छुट्याएको छ, तर अहिले सशस्त्र निशर्त भन्दा पनि त्यो दुइटा अनल भएको छ होइन। अनि अहिले हाम्रो जनप्रतिनिधि पहिला किसान कि कृषि विकास कार्यालय पशु कार्यालयमा चाहिँ यो हाम्रो सङ्गठनले अलिक काम पनि राम्रो गरेको थियो क्या, किनभने हामी किसान हौँ, हामीलाई नदिए कसलाई दिन्छ त भनेर जुन हामीले गर्ने सिफारिस पनि हुन्थ्यो, त्यो सिफारिस गरे गएपछि कम्तीमा नि 6वटा आउँदाखेरि 2टा 3टा चाहिँ पर्न सक्थ्यो, सफल भएको थियो क्या। अब अहिले स्थानीय तहको जनप्रतिनिधिहरू त अब बाटो महिला कि किसान हिँड्ने बाटो, महिला हिँड्ने बाटो त्यही बाटोमा हिँड्छ, त्यही पैसा त्यहीँ बाटोमा खर्च गर्ने हो भनेर अहिले छुट्याइरहेको अवस्था छैन। अब नछुट्याउँदाखेरि पहिला त जेन तेन नाम पनि सुन्न सकिन्थ्यो, कृषिको नाम सुन्न सकिन्थ्यो, तर अब अहिले यस्तै जनप्रतिनिधि गत यही वर्ष जस्तो 2-3 वर्ष भयो भने नाम पनि सुन्न पाइँदैन। र जुन हाम्रो पशु कार्यालय र कृषि विकास कार्यालयमा दर्ता भएको समूहहरू छन्, हाम्रो त्यही समूहको छाता सङ्गठन हो यो, जुन पशु कार्यालय र कृषि विकास कार्यालयमा चाहिँ दर्ता भएर अनि रिन्यू गरेको समूहहरूको चाहिँ हामीले एउटा महासङ्घ खडा गरेको र त्यो जुन समूहहरू त्यसको नाम पनि सुन्न पाइँदैन अहिले, किनभने कुनै गाउँपालिकाले अथवा नगरपालिकाले
किन यसमा चाहिँ किन यस्तो भइरहेको छ जुन यहाँले समस्या भन्नु?
त्यो हुनको कारण चाहिँ के छ भने अब जनप्रतिनिधि आएछन्, जनप्रतिनिधिहरूले यो समूहलाई त्यति वास्ता नगरेको जस्तो नि लागिरहेको छ मलाई। भर्खरै मात्र
यसको लागि तपाईँहरूले केही कदम चाल्नु भएको छैन?
कदम चालेर एउटा अन्तर्क्रिया कार्यक्रम पनि गरेको होइन। कार्यक्रम गर्दाखेरि हुन्छ तपाईँहरू पनि सहज गर्नुहोस्, हामी पनि सहज गर्छौँ, समूहमा बसेर समूह छनौट गरौँ, काम गरौँ भन्ने कुरा भएको थियो। तर अस्ति मात्रै मैले एउटा एफएममा सुनेको थिएँ, एफएममा चाहिँ अब एउटा वडामा चाहिँ समूह गठन गरेर अनि कृषिको कार्यक्रम गरेको भन्ने सुन्नमा आएको छ।
अब आज नारी दिवस भएको कारणले गर्दा फेरि म कुरा काट्न चाहन्छु। नारीहरूलाई उकास्नको लागि तपाईँहरूको संस्थाबाट के कस्तो पहल गर्नुभएको छ अहिलेसम्म?
हाम्रो
आगामीको प्लानहरू के रहेको छ फेरि?
आगामीको प्लानहरू त हाम्रो त रेगुलर त्यही नै हो। हामी तल परेकोलाई कति माथि उठाउने भन्ने कुरा एउटा छ र अब गरिरहेको ठाउँमा के भइरहेछ र अब गर्नुपर्ने चाहिँ के हो भनेर, जस्तो अब हामीले एउटा किसानले सुविधा त पायो, तर त्यो सुविधाबाट पनि कतिको खुसी छ।
महिला किसानहरूको लागि के गर्नुभयो त?
हामीले चाहिँ अब
तालिमहरू केही यस्तोको व्यवस्था गर्नु?
तालिमहरू भनेर हामीले एउटा यो सिरा जिल्लाको चाहिँ भगनपुर गाविस पहिलाको, त्यहाँनिर हामीले एउटा त्यो मुसहर बस्ती 15-20 घर परिवार छ, त्यो परिवारमा चाहिँ हामीले एउटा त्यो जग्गा भाडामा लिएर तिनीहरूलाई चाहिँ करार खेतीको रूपमा हामीले 2-3 वर्ष काम गऱ्यौँ। र अहिले त्यहाँका मुसहर बस्तीका महिलाहरू चाहिँ के भन्छन् भने पहिला हामी ज्यालामा काम गर्न जान्थ्यौँ, तर अहिले हामी चाहिँ हामीले उत्पादन गर्छौँ, हामीले बेच्छौँ, हामीले पैसा लिन्छौँ, खुसी खुसी छन्, जीवन निर्वाह भइरहेछ हामी जाँदाखेरि।
खुसी छन् तिनीहरू, जीवन निर्वाह भइरहेको छ। अन्त्यमा हाम्रो कार्यक्रमको समय समाप्त भइसकेको छ। आज नारी दिवस भएको कारणले गर्दा नारीहरूको बारेमा अथवा नारीको विषयमा भन्नुपर्दा, हक अधिकारको बारेमा भन्नुपर्दा अन्त्यमा जुन महिलालाई जहाँ पनि शोषित भएको देखिन्छ, अझै पनि समाजमा यहाँले भर्खरै समाजमा देखेको घटनाहरू पनि भन्नुभयो, राज्यले के गर्दाखेरि र नारीले आफै पनि के गर्दाखेरि शोषण हुनु पर्दैन थियो जस्तो लाग्छ आफ्नो अधिकारको लागि?
सबभन्दा त मेन त महिला नारी नै आफ्नो खुट्टामा आफै उभिनु पर्यो होइन, कसैले पनि नगरिकन अर्का खुट्टा नउभिकन आफ्नो खुट्टामा उभियो भने त्यो कसैले केही पनि छुँदैन। मेरै उसबाट पनि म आफ्नैबाट पनि म चाहन्छु, मैले आफूले 10 वर्ष 11 वर्षदेखि म आफ्नै घरमा काम गरे तापनि मैले 7 पढ्दादेखि नै मैले आफ्नै खुट्टा उभिएर नै मैले एसएलसी पास गरेको हो। र मैले जागिर खाने क्रममा मैले सानो सानो एनजिओमा 3-4 वर्ष खाएँ, त्यहाँबाट मलाई जागिर खान मन लागेन, किनभने म आफ्नो व्यवसाय गरौँ भनेर लागेको। म अहिले 1000-1200 कुखुरा पनि पालिरहेको थिएँ भूकम्प जानुभन्दा अगाडि। र अहिले भूकम्प गएपछि चाहिँ अब पानी सुकेको छ, हाम्रो मेन त हाम्रो पानीको समस्या हो। पानी सुकेपछि मैले त्यो व्यवसायलाई जोड्न चाहेको छैन। अब अहिले तत्कालै अब पानी आयो भने त्यो व्यवसायलाई जोड्न चाहन्छु। र अब अहिले हाम्रो महिलाहरूको त्यही नै छ, अब आफू गरी खाने नखाने, अब पुरुषको भरमा बाँच्नु पर्ने, पुरुषको भरमा बाँच्दाखेरि पुरुषहरूले अब अहिले माग्यो भने पैसा, भरे माग्यो भने पैसा भनेर त्यसमै झगडा पर्ने अवस्था छ। एउटा त आफ्नो खुट्टामा आफै उभिनु पर्यो भन्न चाहन्छु। र एउटा जुन हामी महिलाहरूले महिलाको कुरा काट्ने महिला हुन्छ, त्यही भएर अब सकेसम्म महिलाको शत्रु चाहिँ महिला नबनाऊ। सबभन्दा त पुरुषले कुरा काट्दैन, महिलाले कुरा काट्ने हो, कुरा नकाटौँ। र राज्यले पनि जति छ जुन अहिले एउटा विद्यादेवी भण्डारी राष्ट्रपति र समुख अन्सारी घरती भर हुँदैन र त्यस्तो महिला धेरै छन्, ती महिलालाई चाहिँ अलिकति उजागर जागरुक बनाओस्। जुन अहिले स्थानीय तहको निर्वाचनमा पनि धेरै ठाउँमा महिलाहरू मेयर हुन पाएका छैनन्, त्यो पुरुषकै कारणले गर्दा हो, महिलाहरू वञ्चित भएका छन्। र अहिले जुन अहिलेको यो सभासद के उनीहरू त्यो चुनावमा पनि कतिपय महिला जान पाएका छैनन्। अहिले जुन प्रतिशतमा तानेर पुर्याउनको लागि अहिले समानुपातिकमा तानेर लगेको छ र त्यो नतानिकन जुन महिला जागरुक छ त्यो महिलालाई चाहिँ जुन उसको जागृति देखाएर चाहिँ लग्यो भने राज्यले त्यो चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर, हस् त, धन्यवाद गीताजी। हाम्रो कार्यक्रमको समय समाप्त भइसकेको छ। हजुर दर्शक महानुभावहरू, आज हेर्दै हुनुहुन्छ कार्यक्रम तराई दर्पणको लगभग समय समाप्त भइसकेको छ र आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय कृषक समूह महासंघ दोलखाको कोषाध्यक्ष गीताजी र उहाँले धेरै आफूले भएका समस्याहरू, पीडाहरूदेखि लिएर महिलाहरूले भएका समस्याहरू पनि उहाँले धेरै व्यक्त गरिसक्नु भएको छ। र दर्शक महानुभावहरू, यहाँलाई तराई दर्पण कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र साथै प्रतिक्रिया अथवा कुनै समस्याहरू रहेको छ कृषि सम्बन्धी भने यहाँहरूले प्रश्न पनि गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले मेल गर्न सक्नुहुन्छ taraidarpan2018@gmail.com मा। र आजको लागि कार्यक्रमबाट म लक्ष्मी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध तराई, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।